जेनजीको नेतृत्व को हो भनेपछि अहिलेका अरू घुसपैठ गरेर गए। यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्, यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेनजी अहिले पो बुढो भयो होला त। त्यो 7 सालमा त त्यो पनि जेनजी नै थियो। अहिले जो कपाल फुलेको मान्छे गएर हान्यो नि, हो त्यो पनि त्यति बेला जेनजी थियो। तिनीहरू ठग्ने बेलामा पनि जो कपाल फुलेको गएर कपाल फुलेकोलाई हानेको छ त्यति बेला तिनीहरू पनि जेनजी नै थिए। 50 वर्षदेखि यिनले जसरी लुटेका छन्, यसलाई के बुझ्नुपर्छ भने अहिले कहीँ कतै देखिएको छ प्रहरी प्रशासनले तिनीहरूको फोटोहरू ल्याउँदै गएर चाहिँ यिनीहरूलाई सबैलाई छोप्ने कुनै पनि मामलामा कहीँ कतैबाट प्रहरीले यो खालको दमन गर्यो भने हिजो आन्दोलनमा लागेका स्वस्फूर्त रूपमा आएका हुन्। कहाँबाट घुसपैठ भयो? विदेशी आएर, अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना पुस्ताहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पर्ने कुरा? कहीँ कतैबाट जेनजीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेनजीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी देशलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जो जसलाई भनेको थियौँ, आरएलजी देउपा भ्रष्ट हो भनेका थियौँ हामीले हिजो, केपी ओलीहरू भ्रष्ट हो भनेका थियौँ। जस जसको नाम हामीले यहाँबाट सार्वजनिक गरेका थियौँ तिनै तिनै मान्छेहरूले कुटाइ खाएका छन्। कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई थर्काउने, कहीँ कतैबाट यी बच्चाहरू घाइते भएका मान्छेलाई, अपाङ्ग भएका मान्छेहरूलाई फेरि तिनलाई चाहिँ चोरको आरोपमा पुलिसले पक्राउ गर्ने, पुलिस पनि खबरदार।
हो, कुटै हुन्छ।
फेरि कहीँ कतै हामीले यसो हेरेका छौँ, यसले चोर्या छ, त्यसले लुट्या छ। व्यापारीको र नेताको मात्रै घर किन तोडियो भन्दा यसको पछाडि कारण छ फेरि। किन भन्दाखेरि नेताहरूले व्यापार नगरोस् भन्ने जनता चाहन्थे, राजनीति गर्नेले व्यापार नगरोस्, राजनीतिमा व्यापार नगरोस् भन्ने चाहन्थे, जसले व्यापार गरेको छ व्यापारमा राजनीति नगरोस् भन्ने चाहन्थे कि। मिनबहादुर गुरुङले एमालेलाई घर किनिदिएको मान्छेलाई रुचिया थियो त, त्यो त मुद्दा पनि परेको थिएन। विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्, यसमा डराउनु पनि यिनीहरूसँग भाग्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अहिलेसम्म तपाईँले भाग्न पाउनु भएको छ, अब तिमीले फेर्ने सपना देख्नु हुँदैन। काङ्ग्रेस एमालेलाई सास फेर्ने भन्दा अरू फेर्ने छुट दिनु हुँदैन, बढीमा सास फेर्ने छुट दिनुपर्छ, त्योभन्दा दिनु हुँदैन।
जस्तो खगेन्द्र सुनार यही माइतीघर मण्डलामा उभिएर कैयौँ पटक भनेको छ खगेन्द्र सुनारले, हामी विधिको शासनको पक्षमा छौँ, सङ्घीय लोकतान्त्रिक प्रजातन्त्रप्रति प्रतिबद्ध छौँ, तपाईँले धेरै पटक भन्नुभएको छ हो।
हो हो हो
यिनै सुशीला कार्की हुन् जो केपी ओलीले संसद विघटन गर्दा यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ भनेको उहाँले अहिले क्लिपहरू पनि छतासुल्ल छ। र तिनै सुशीला कार्की अहिले त्यही संविधान मिचेर त्यही संसद विघटन गरेर प्रधानमन्त्री भएको छन् अनि तिनैले सुशासन ल्याइदिने अपेक्षामा तपाईँ हुनुहुन्छ होइन?
तपाईँले भनेको जस्तो हिजो देश एउटा 52 सालभन्दा पहिला प्रचण्ड पनि त माओवादी थिएनन् हो र, काङ्ग्रेस खुल्नुभन्दा पहिला शेरबहादुर देउपा पनि काङ्ग्रेसमा थिए र हिजोको परिस्थिति फरक थियो। आज देशै उत्तानो परिसकेको छ, देशै खरानी भइसकेपछि हिजोको परिस्थितिबाट होइन सुशीला कार्कीको मात्र होइन कुरा, होइन भने केपी ओलीले भन्दा मैले फेरि पनि तपाईँलाई भने होइन त होइन, तपाईँले भनेको जस्तो के हो भने विधिको पक्षमा यहाँ कहीँ कतैबाट राजा आउने कुरा हुन्थ्यो भने, कहीँ कतैबाट सेनाको कु गर्ने अवस्था हुन्थ्यो भने, देश अप्ठ्यारोमा पर्थ्यो भने एउटा कुरा हो।
ए सुशीला कार्कीले मिच्दा चाहिँ ठिक हुने, केपी ओलीले मिच्दा गलत हुने हो? सुशीला कार्कीले पनि गलत भन्नुहोस् न त।
तपाईँले भनेको कुरा म मान्दछु, विधिलाई मान्ने कुरा जसले केपी ओलीलाई लखटेका छन् उनले गरेको कर्म गलत थियो, त्यो कुरा त्यो तत्कालीन परिस्थितिमा गलत थियो। अहिले मान्छेले के भनिरहेका छन् भने तपाईँ कारको ठाउँमा ट्रक किनेर ल्याउनुहुन्छ भने कार पार्किङ गरेकै ठाउँमा त्यति ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने हुन्छ र? नयाँ कुरा आइसकेपछि केही कुरा मिलाएको छैन मिलाउनु पर्यो, कानुन संशोधन गर्नुपर्ने भने कानुन संशोधन गर्नु पर्यो, नमिलेका कुराहरूलाई मिलाउनु पर्यो। मात्रै कुरा के हो मात्रै हो भने कङ्ग्रेस एमाले हिजो देशलाई जसरी लुटेर खाएका थिए, कङ्ग्रेस एमाले हिजो देशलाई जसरी बन्धक बनाएर राखेको थियो, जनताले गरेको यो आन्दोलनलाई, जनताले ल्याएको यो उपलब्धिलाई यो वा त्यो बहानामा कहीँ कतैबाट चाहिँ अप्ठ्यारोमा पारिनु हुँदैन।
जस्तो नि तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, आगजनी भएको छ, सिंहदरबार जस्तो, बालुवाटार जस्तो, शीतल निवास जस्ता महत्त्वपूर्ण स्थानहरू होइन, सार्वजनिक सम्पत्तिको तपाईँको पनि हो, हाम्रो पनि हो, जेनजीहरूको पनि हो, यी जलाइएका छन्, तिनलाई कारवाही गर्ने भनिएको छ, तपाईँ चाहिँ चेतावनी दिँदै हुनुहुन्छ, गलत गर्नेलाई कारवाही हुनु पर्दैन।
हो हो त हो, तपाईँले भनेको जस्तो हो, तपाईँले भनेको जस्तो कुनै नयाँ बस त्रिशुलीमा खस्छ भने भित्र कति राम्रो एलइडी टिभी राखेको थियो, यत्रो बसै खेर गयो, बस पल्टेको चिन्ता भएन, भित्रको टिभीको चिन्ता गरेर बस्नु हुँदैन।
तपाईँले बुझ्या विधिको शासन कस्तो हो?
एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसेको भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन, त्यहाँभित्र केही न केही लाग्नु परेन। केपी ओलीको घरमा चारवटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको लगाए अरबको क्षति भएको छ, त्यो कुरा हामी मान्छौँ, तर अरबौं अरब खरबौं खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो हो। यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ, त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ, यो कुरा तिराउनुपर्छ।
अस्ति एयरपोर्टमा पुग्दा तपाईँले एउटा उद्घोष गर्नुभएको थियो, खगेन्द्र सुनार पनि यो देशको प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ भनेर, अब बन्दै हो।
हो, तपाईँले भनेको जस्तो हिजोसम्म एउटा परिस्थिति फरक खालको थियो। मैले फेरि पनि भने अहिले चाहियो, मलाई चाहियो, अहिले नै चाहियो। मैले अघि नै के कुरा भने यो खालको विषम परिस्थितिमा मलाई चाहियो भनेर बिचमा तपाईँले यत्रो समय बिचमा देख्नुभयो, जति बेला मान्छेहरू कहिले मलाई चाहियो भनेर यता गएको थिए, कहिले मलाई चाहियो भन्दै यता जाने बेलामा हामीले पनि देशलाई कहीँ कतै अप्ठ्यारोमा पारिदिनु हुँदैन, होइन?
तपाईँले एउटा नारा चेन्ज गर्नुभयो नि, यो त मान्नुहुन्छ नि, पहिला दलित दलित भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ पहिला देश, त्यसपछि अरू
हो हो, बस देशपछि अरू, त्यसपछि अरू। हो, तपाईँले भनेको जस्तो कोरोना पहिला पहिलो भेरिएन्टमा थियो, कोरोनाको दोस्रो चरणमा भेरिएन्ट चेन्ज भएर आयो। मैले फेरि पनि तपाईँलाई भनेको हिजो केपी ओली र प्रचण्ड यता फर्काउनुहोस्, हल्ला नगर्नु। हिजो केपी ओली होइन न, तपाईँले होइन न, तपाईँले होइन न, तपाईँले भनेको छ ठिक छ।
तपाईँ पनि राजनीति रोटी सेक्दै हुनुहुन्छ होइन, स्वीकार्नुहोस् न, नारा चेन्ज गर्नुभयो तपाईँहरूले, होइन नारा किन चेन्ज गर्नुभयो?
तपाईँ प्रश्न गर्नु, झगडै नगर्नुहोस् न, प्रश्न गर्नुहोस्, ठिक छ। तपाईँले भनेको छ होइन, ठिक छ, तपाईँले भनेको नारा चेन्ज हुन्छ, भेरिएन्ट चेन्ज हुन्छ।
आफ्नो विचारमा अडिग हुनु न पहिला।
मैले तपाईँलाई फेरि के भने त, यो क्याबिनेट समावेशी बन्नुपर्छ। मैले अघि के भने जताततैबाट हेर्दा यो समाजको सबै अनुहारको झल्को अहिलेको प्रधानमन्त्रीको अनुहारमा झल्किनुपर्छ, एउटा कुरा। तर तपाईँले भनेको जस्तो देश खरानी भएको छ, देश अप्ठ्यारोमा परेको छ, अनि यो बेला चाहियो पहिला चाहियो भन्ने बेला हो र यो।
अब दाइ, अब सुशीला कार्की आइसकेपछि दलितका मुद्दाहरूमा तपाईँले जुन माग राख्नु भएको थियो ती मागहरू सम्बोधन हुन्छन् भन्ने आशावादी हुनुहुन्छ तपाईँ?
हामीलाई के कुरा विश्वास छ भने सुशीला कार्की आउँदै गर्दा केपी ओलीको पालामा जस्तो दलितहरू निसासिएर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन।
दलितका मुद्दाहरू उठ्छन्
यिनीहरूले यो न्याय कति हुन्छ मलाई थाहा छैन, तर अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु। उनी न्यायालयबाट आएको मान्छे हिजो केपी ओली पहिलोचोटि आए, 6-6 जना मान्छेहरू त्यहाँ मरे। आज केपी ओली फेरि दोहोऱ्याएर तेह्राएर जब आइपुगे, मान्छेका लासका बिछुल लागेको छ अहिले। त्यसैले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई के भने दलित मात्र होइन, आम नेपालीलाई न्याय हुनेछ, यहाँका पत्रकारहरूलाई न्याय हुनेछ। हिजो तपाईँहरूले होइन, तपाईँहरू खिच्दाखेरि चाहिँ क्यामेरा बन्द गरेको छ, बोल्यो भने जिब्रो काटेको छ, हेऱ्यो भने आँखा निकालेको छ, सारा फेसबुक बन्द छ, सामाजिक सञ्जाल बन्द छ। अनि यस्तो खालको अपराध गरेर बसेको समाजमा, त्यही भएर मैले भन्ने कुरा यति मात्र के हो भने दलित मात्र होइन, दलित, गरिब, उपेक्षित, उत्पीडित, उत्पीडनमा परेका सारा नेपाललाई न्याय हुनेछ। नेपालभित्र दलित पनि छ, मधेसी पनि छ, थारू पनि छ, जनजाति पनि छ, सबैलाई न्याय हुनेछ भन्ने कुरामा
अब आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारीको उम्मेद्वार बन्छ कि बन्दैन खगेन्द्र सुनार?
होइन। अब तपाईँलाई सिधा भन्दाखेरि के हो भने आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ, आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ। अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई चाहदिनँ। म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो, यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो। त्यसैले मलाई अहिले हतार छैन। अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन। आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू, दलितहरू, जनजातिहरू, मधेसीहरू, यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ। त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार, विधान अनुसार, लोकतन्त्र अनुसार, गणतन्त्र अनुसार, संविधान अनुसार, यो व्यवस्था अनुसार, यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ।
भनिसकेपछि फागुन 21 गते खगेन्द्र सुनारले एउटा पार्टी स्थापना गरेर चुनावमा जान्छ।
चाहिँ काङ्ग्रेस पार्टी कार्यालय कसले आगो लगायो? घुसपैठ भयो। कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टी कार्यालय कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। जो हिजो बागी लडेका थिए तिनले जलायो हो नि त काङ्ग्रेसको त। शेरबहादुर देउवा घर त्यहाँ छ भन्ने एमाले कार्यकर्तालाई कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त? केपी ओलीको घर त्यहाँ छ भन्ने काङ्ग्रेस कार्यकर्तालाई मुखबाट आएको एमाले माओवादी कार्यकर्ता कसरी थाहा हुन्छ? जसलाई केपी ओलीले हिजो घोक्रे ठ्याक लगाएर निकालेका थिए तिनीहरूले गएर घरमा आगो लगाए। आरजु देउवाले पैसा राख्ने ठाउँ त्यहाँ हो भन्ने कसलाई थाहा हुन्छ? जसले त्यो चापी देखाएको छ त्यसले गएर आगो लगाए, पैसा त्यहाँ छ भनेर थाहा पाउने कुरालाई त्यो त सिम्पल छ त। अनि अहिले आएर चाहिँ फलानु किन जलेन, यो किन जलेन, माओवादी घर कसले जलायो? हिजो प्रचण्डलाई जसले झापड हान्यो त्यसले गएर जलायो माओवादी घर।
अनि खगेन्द्र एउटा कुरा
यसमा त यो सिम्पल छ यसमा कुरा। त्यसैले पाउनु मेरो कुरा म टुङ्गाइदिइहालौँ तपाईँलाई। त्यसैले गर्दा कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने
संविधान योग्य।
देशले शान्ति पाउँछ। अहिले फेरि तपाईँ बौरेर आएर यो भएन त्यो भएन, आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ। यो बच्चाको जन्म प्राकृतिक भएन भनेर आमा र छोरालाई पनि फेरि मार्ने कुरा गर्ने, आमा पनि मर्ने खतरामा थियो नि त, बच्चा पनि मर्ने खतरामा थियो। त्यस कारणले अपरेसन गर्नु परेको यी सामन्तीवालालाई हटेर होइन।
कस्तो रे, तपाईँ
त्यसैले गर्दाखेरि यो कुरालाई मान्नुपर्छ। आन्दोलनको नाममा जेनजीहरूलाई दबाउन पाइँदैन। अहिले मैले यसो सुन्छु, जेनजीको नेतृत्व को हो भनेपछि अहिलेका अरू घुसपैठ गरेर गए। यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्, यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेनजी अहिले पो बुढो भयो होला त। त्यो 7 सालमा त त्यो पनि जेनजी नै थियो। अहिले जो कपाल फुलेको मान्छे गएर हान्यो नि, हो त्यो पनि त्यति बेला जेनजी थियो। तिनीहरू ठग्ने बेलामा पनि जो कपाल फुलेको गएर कपाल फुलेकोलाई हानेको छ त्यति बेला तिनीहरू पनि जेनजी नै थिए। 50 वर्षदेखि यिनले जसरी लुटेका छन्, यसलाई के बुझ्नुपर्छ भने अहिले कहीँ कतै देखिएको छ प्रहरी प्रशासनले तिनीहरूको फोटोहरू ल्याउँदै गएर चाहिँ यिनीहरूलाई सबैलाई छोप्ने कुनै पनि मामलामा कहीँ कतैबाट प्रहरीले यो खालको दमन गर्यो भने हिजो आन्दोलनमा लागेका स्वस्फूर्त रूपमा आएका हुन्, कहाँबाट घुसपैठ भयो? विदेशी आएर अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका दुई चारजना पुस्ताहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्या हो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसो भए आउने कहाँ आउने पर्ने कुरा? कहीँ कतैबाट जेन्जीमाथि आक्रमण हुन्छ भने, कहीँ कतैबाट जेन्जीहरूले उठाएको मुद्दापट्टिलाई कहीँ कतैबाट केपी ओलीले कसरी देशलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जो जसलाई भनेको थियौँ, आरजु देउपा भ्रष्ट हो भनेका थियौँ हामीले हिजो, केपी ओलीहरू भ्रष्ट हो भनेका थियौँ। जस जसको नाम हामीले यहाँबाट सार्वजनिक गरेका थियौँ तिनै तिनै मान्छेहरूले कुटाइ खाएका छन्। कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई थर्काउने, कहीँ कतैबाट यी बच्चाहरू घाइते भएका मान्छेलाई, अपाङ्ग भएका मान्छेहरूलाई फेरि तिनलाई चाहिँ चोरको आरोपमा पुलिसले पक्राउ गर्ने, पुलिस पनि खबरदार। फेरि कहीँ कतै हामीले यसो हेरेका छौँ, यसले चोर्या छ, त्यसले लुट्या छ। व्यापारीको र नेताको मात्रै घर किन तोडियो भन्दा यसको पछाडि कारण छ फेरि। किन भन्दाखेरि नेताहरूले व्यापार नगरोस् भन्ने जनता चाहन्थे, राजनीति गर्नेले व्यापार नगरोस्, राजनीतिमा व्यापार नगरोस् भन्ने चाहन्थे, जसले व्यापार गरेको छ व्यापारमा राजनीति नगरोस् भन्ने चाहन्थे कि। मिनबहादुर गुरुङले एमालेलाई घर किनिदिएको मान्छेलाई रुचिया थियो त, त्यो त मुद्दा पनि परेको थिएन। विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्, यसमा डराउनु पनि यिनीहरूसँग भाग्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अहिलेसम्म तपाईँले भाग्न पाउनु भएको छ, अब तिमीले फेर्ने सपना देख्नु हुँदैन। काङ्ग्रेस एमालेलाई सास फेर्ने भन्दा अरू फेर्ने छुट दिनु हुँदैन, बढीमा सास फेर्ने छुट दिनुपर्छ, त्योभन्दा दिनु हुँदैन।
जस्तो खगेन्द्र सुनार यही माइतीघर मण्डलामा उभिएर कैयौँ पटक भनेको छ खगेन्द्र सुनारले, हामी लुम्बिनीको शासनको पक्षमा छौँ।